नमस्कार, ज्ञानवाणी सत्संगमा तपाईहरुलाई स्वागत छ। पछिल्लो सत्संगमा हामीले आध्यात्म के हो र ज्ञानमार्ग के हो भनेर चर्चा गरेका थियौँ र अब हामी ज्ञान मार्गको पाठ्यक्रमभित्र प्रवेश गर्दैछौँ। र ज्ञानमार्ग सुरु हुनुभन्दा पहिले कुनै पनि शास्त्र अथवा उपनिषद हामीले पढ्यौँ भने जुन मूल कुरा हुन्छ, जुन त्यसबाट हामीले जान्नुपर्ने कुरा हुन्छ, त्यो सुरुमै लेखिएको हुन्छ। कुनै पनि शास्त्र हामीले उठाएर हेऱ्यौँ भने सबैजसो मान्य शास्त्रहरूमा त्यसमा सबैभन्दा पहिले भनिएको हुन्छ कि के सिकाइ हुन्छ, के जानिन्छ र के हो जान्ने कुरा, त्यसको बारेमा भनिएको हुन्छ। र यो ज्ञान मार्गमा पनि हामी त्यसै गरी नै अगाडि बढ्छौँ र ज्ञान मार्गमा हामी अज्ञानको नाश गर्छौँ र अज्ञानको नाशमा विभिन्न प्रक्रियाहरू हुन्छन्। र त्यसै गरी आज हामी मूल ज्ञानबाट सुरु गर्नेछौँ। मूल ज्ञान भनेको त्यो ज्ञान हो जो कि ज्ञान मार्गद्वारा प्राप्त हुन्छ भनौँ। ज्ञान मार्गमा साधना गरेपछि हामी जो चिजको लागि साधना गरिरहेका छौँ, किनकि ज्ञान हुन्छ, त्यसमा परिभाषाहरू आउँछन् र मूल ज्ञानबाट हामी सुरु गर्छौँ। र मूल ज्ञान भनेको त्यो हो जुन सबैभन्दा महत्त्वपूर्ण छ, जस्तो कि तत्त्व र अन्य सहायक ज्ञानहरू अनन्त हुन सक्छन्, ज्ञान केवल एउटै हुन्छ र त्यसैलाई मूल ज्ञान भनिन्छ। जुन तत्त्वको ज्ञान हो, जुन ब्रह्मको ज्ञान हो, जुन अस्तित्वको ज्ञान हो, त्यो नै मूल ज्ञान हो। र आज हामी यसै विषय मार्फत हाम्रो सत्सङ्गलाई सुरु गर्नेछौँ। मूल ज्ञान भनेको जो मूलमा हुन्छ, जस्तो मूलको पानी जो स्रोत हो, त्योसम्म पुग्ने, त्योसम्म कसरी पुग्ने भन्ने विषयहरूमा चर्चा गर्नेछौँ। मूल ज्ञानभित्र हामी सिधै अस्तित्व आउँछ। अस्तित्व अर्थात् जे पनि छ त्यो अस्तित्व हो। जे पनि भइरहेको छ, जे पनि हाम्रो वरपर छ, जे पनि हामी देखिरहेका छौँ, जे पनि हामीले भोगिरहेका छौँ, त्यो सब अस्तित्व हो, जसमा हाम्रो वरपरको वातावरण, जगत, वस्तुहरू सबै कुरा आउँछन्। अस्तित्वभन्दा बाहिर केही पनि छैन, सब कुरा अस्तित्वमै छ। यदि केही छ, यदि त्यसको केही हुनुको प्रमाण छ भने त्यो अस्तित्व हो। यदि केही अनुभवमा छ भने त्यो अस्तित्व हो। अस्तित्वभन्दा बाहिर केही पनि छैन। यदि हामी भन्छौँ अस्तित्वभन्दा बाहिर छ भने त्यो पनि अस्तित्व नै हो, किनकि अस्तित्व भनेको हुनु हो। संस्कृत शब्दमा अस्तित्व भनिन्छ भने यसलाई हामीले सरल शब्दमा भन्दा जे छ त्यो नै अस्तित्व हो, जसको अस्तित्व छ। अस्ति भनेको हुनु हो, त्यसैले जे पनि छ त्यो अस्तित्व नै हो। अस्तित्वभन्दा बाहिर केही पनि हुन सक्दैन।
अस्तित्वमा हामी हैन जुन कि हामीलाई अनुभव भइरहेछ त्यसलाई मात्र नलिएर हैन अस्तित्व त्यो पनि हो जो कि हामीलाई अनुभव भइरहेको छैन तर अनुभव हुन सक्छ कहिले पनि हैन। कि पराभौतिक देवी देवता हामी हैन लोक परलोकको हाम्रोमा एउटा धारणा अवधारणा कि देवी देवता पितृलोक पितृहरू हुन्छन् हैन, त्यस्तोहरू सबै अस्तित्वमा आउँछ किनकि त्यो अहिले अनुभव भइरहेको छैन। हामीले जस्तो कि तपाईँ भन्नुभयो कि जति पनि देखिरहेछौँ, जति पनि अनुभव भइरहेछ, पञ्चेन्द्रियबाट अनुभव भइरहेछ, त्यो मात्र नभइकन जुन कि हामीलाई अनुभव भइरहेको छैन त्यो पनि अस्तित्व नै हो। जुन पनि हैन कुनै पनि परिस्थितिमा कुनै पनि हामीलाई अनुभव हुन सक्छ त्यो सबै अस्तित्व हो हैन। र अनुभव हुन सक्दैन भने पनि अस्तित्व नै हो। जस्तो कि अनुभव नहुन सक्ने र अनुभव हुन सक्ने, हामीले दुई पाटो लान्छौँ यसलाई। एउटा अनुभव भन्छ, एउटा अनुभवलाई गर्ने अनुभवकर्ता भन्छ, दृश्य र दृष्टा भन्छौँ हैन। सबै अस्तित्व हो हैन। अस्तित्व भनेको अस्तित्वको परिभाषा नै हो सम्पूर्णता, सबै थोक आयो जस्तै कि तपाईँ भन्नुभयो सबै थोक मतलब केही पनि अस्तित्वभन्दा बाहिर हुन सक्दैन। यदि हामीले सोच्छौँ कि अस्तित्वभन्दा बाहिर केही छ भने बाहिर जस्तो पनि केही छैन, जे बाहिर जस्तो लागिरहेछ त्यो पनि अस्तित्व नै हो।
हजुर वाणीजी, पहिला यो कुरालाई स्पष्ट गरौँ कि तपाईँले जो भन्नुभयो कि जो हामीले देखिरहेका छैनौँ, जो हामी देखिरहेका छौँ त्यो त अस्तित्व हो नै, र जुन कुरा शास्त्रहरूमा हुन्छ या गुरुजनहरू भन्छ कि यस्तो लोक हुन्छ, कति 14 लोक कति के ऊ भन्छन्, ती सबै जे पनि छ त्यो सबै अस्तित्व नै हो। र यदि हामीलाई अहिले अनुभव भइरहेको छैन भने पनि यदि त्यो छ, त्यसको कुनै उपस्थिति कहीँ न कहीँ छ भने त्यो पनि अस्तित्व नै हो। यदि जस्तो कि हामी आफ्नो मनमा झाँकेर हेऱ्यौँ भने अनेक विचारहरू हुन्छन्, कुनै विचारको हामीलाई ज्ञान हुन्छ, कुनै विचारहरू यत्तिकै ध्यान नदिइकन जान्छन्, कुनै विचार उठ्या थियो जान्छ, तर ती पनि सबै के हुन्? अस्तित्वभित्रै पर्छन्। जो लोक छन्, देवी देवता जसलाई भनिन्छ, होला अनुभव छैन होला, कसैलाई अनुभव भयो होला, त्यो छुट्टा कुरा। यदि ती छन् भने त्यो अस्तित्व नै हो। र यसलाई हामी तीन भागमा विभाजन गरिन्छ, जस्तो ज्ञात, अज्ञात र अज्ञेय भनेर। कि केही कुराको ज्ञात छ, जानिरहेको छ भने त्यो ज्ञात भयो। जस्तो कि मेरो अगाडि भएको वस्तुहरू, जस्तो मेरो अगाडि कुर्सी छ, म त्यसलाई जानिरहेको छु, मतलब त्यो ज्ञात छ कि त्यो अनुभवमा छ, मतलब त्यसको अस्तित्व छ। त्यस्तै अर्को हुन्छ अज्ञात, जसलाई जानिएको छैन अझै, जस्तो कुनै टाढाको कुराहरू भयो होइन, जस्तै अहिले अनुभवमा नआउने कुराहरू, कि कुनै ठाउँमा यस्तो खालको वृक्ष उम्रेको छ रे, अनि त्यो अचम्मको छ, कहिलेसम्म अहिले नदेखेको भनिन्छ। अनि जस्तो कि हामीले कोरोनाको समयलाई लिन सक्छौँ। कोरोनाभन्दा पहिले हामीलाई थाहै थिएन कि कोरोना जस्तो भाइरस पनि हुन्छ, त्यसको बारेमा हामी अज्ञात थियौँ। जब आयो, जब त्यसको परीक्षण भयो र ज्ञात भयो कि यो कोरोना भाइरस हो, त्यो कहाँ जान्छ? अज्ञात श्रेणीमा। त्यस्तै कुनै यस्ता चिजहरू हुन्छन् जसलाई कहिल्यै जान्नै सकिँदैन, त्यसलाई हामी अज्ञेय भनिन्छ। र यसरी जसलाई जानिन्छ, जो अझै जानिएको छैन र जो कहिले जानिँदैन, त्यो पनि सबै कहाँ पर्छ? अस्तित्वमै पर्छ। अस्तित्व भन्ने बित्तिकै सम्पूर्ण जे पनि छ त्यो सबै ज्ञात अज्ञात, जसलाई जानिरहेको छ, जसलाई जानिएको छैन, त्यो सबै अस्तित्वभित्रै पर्छ। सुरुमै अस्तित्वको परिभाषा जे पनि छ, सम्पूर्णता, सम्पूर्णता मतलब जे पनि छ त्यो अस्तित्व नै हो। यदि केही छ भने त्यो अस्तित्वभित्रै आउँछ, त्यसलाई बाहिर गर्नु मिल्दैन। जो ग्रह नक्षत्र होइन, सब कुरा सबै सूक्ष्मदेखि सूक्ष्मसम्म र बृहतदेखि बृहतसम्म सब कुरा अस्तित्वभित्र आउँछ। यही अस्तित्वको परिभाषा हो र यसैबाट अगाडिको हाम्रो कुराहरू सम्भव हुन सक्छ। यसलाई बुझ्नु जरुरी छ कि हामी यदि अस्तित्व के हो भन्ने कुरामै कन्फ्युज भयौँ भने अगाडि बढ्न गाह्रो हुन्छ अथवा अगाडि केही पनि बुझिँदैन।
ठिक छ, म नि अलि अब त्यही कुरा अलिक थोरै जोडिदिउँ न। अब हामी पशुहरूको चित्त, यो चाहिँ चित्तमा आधारित हुने भयो, अनुभवकर्ता र अनुभव क्रिया चाहिँ। अब पशुहरूको चित्तले सीमित मात्रै उनीहरू अनुभव गर्न सक्छ, उनीहरूको दृष्टिकोणमा अनुभव एकदम सीमित थोरै छ, दायरा छ। अब त्यसपछि मानव चित्त हुन्छ, मानव चित्त अलिकति बढी उसले अनुभव गर्न सक्छ। अब मानव चित्तभन्दा माथि माथि अब विलीन चित्त, मुक्त चित्त होइन, अरू यी चित्तहरूले त हामीले भन्दा बढी उनीहरूले अनुभव गरिरहेका हुन्छन्। जुन देवता राक्षस जे भन्यो नि उनीहरूले त अब बढी नै थाहा हुने कुरा भयो। र यी सबै अनुभव क्रियाभित्र एउटा अनुभवकर्ताभित्रमा आउने कुरा भयो, अस्तित्वभित्र आउने कुरा भयो। यति नै जोडिदिएँ मैले।
हजुर, इन्द्रिय बदलिए अनुसार अनुभव पनि बदलिन्छ र जस्तो सुकै जुन जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ त्यस्तै किसिमको अनुभव हुन्छ। जस्तो कि स्वप्न अवस्थामा कुनै भिन्नै किसिमको अनुभव हुन्छ, उस्तै लाग्छ जागृति जस्तै, तर केही स्वप्नहरू यस्ता हुन्छन् त्यो जागृतिसँग मेल खाँदैनन् र प्राय त्यस्ता स्वप्नहरू याद पनि हुँदैन। र त्यस्तै गरी अन्य कुनै जीवहरूको इन्द्रियहरू भिन्न छन्, उनीहरूलाई भिन्नै किसिमको हुन्छ। त्यसै गरी जो पनि भइरहेको छ त्यो सबै के हो? अस्तित्व नै हो। यदि त्यो भिन्न किसिमले भइरहेको छ भनेर त्यसलाई अस्तित्वभन्दा अलग गर्नु मिल्दैन।
सबभन्दा प्रथम त मूल भनेको चाहिँ बीज हो हैन, जुन सुरुवात पनि त्यही र अन्त पनि त्यही हो हैन। र त्यही मूलमा, त्यही बीजमा वास्तवमा हेर्ने हो भने सारा ज्ञान सम्मिलित छ हैन, त्योभन्दा बाहिर केही पनि छैन। मूल ज्ञान भनेको कि बीज कहाँबाट, बीजको जन्म, बीज कहाँबाट आयो र बीज भनेको के हो हैन। जस्तै एउटा बीज हामीले रोप्यो एउटा बिउ, त्यही बिउलाई चाहिँ रुखको रूप लिन्छ हैन। अनि जब त्यो रुखको अन्त हुन्छ त्यो फेरि बाँकी के हुन्छ, बीज नै बाँकी हुन्छ। त्यो मूल ज्ञान भनेको सुरुवात पनि हो र अन्त पनि हो।
मूल भनेको पहिला कि जुन हामीले अहिले जुन ज्ञान ग्रहण गर्नु छ त्यही ज्ञान हामीलाई लास्टमा पनि हामी त्यही जुन हामी प्रक्रियाबाट या जुन हामी अनुभवबाट गुजेरेर जान्छौँ लास्टमा अन्तिममा, त्यति बेला पनि हामीलाई त्यही ज्ञान हुन्छ कि वास्तवमा बीजभन्दा फरक केही पनि छैन या सबै कुरो बीजमा नै सम्मिलित छ, हैन। जस्तै हामीले यसलाई भन्छौँ हामी के बीज ज्ञान र मूल ज्ञान भनेको के त? मूल ज्ञान भनेको पहिला त कि जुन सपना हेर्दैछ र जो स्वप्न छ, हैन, त्यो एउटै हो, हैन। सपना देख्ने र सपनाको अनुभव लिने एउटै हो, त्यसमा कुनै भिन्नता छैन। वास्तवमा बीज नै वृक्ष रुख बनेको हो र रुख नै वृक्ष हो, त्यही हामीलाई ज्ञान हुन्छ लास्टमा गएर। और हाम्रो ज्ञान दीक्षा कार्यक्रम पनि त्यही हो कि सुरु सुरुमा पहिले यो ज्ञान दिइन्छ। यदि यहीँबाट साधकलाई समझमा आइसक्यो भने म को हुँ, म किन हो भने त्यसपछि कार्यक्रम गर्नु अनिवार्य छैन, हैन? जी हजुर।
हजुर, जो मूल हो त्यहाँ पुगिसके पछाडि कतै जानुपर्ने आवश्यकता छैन, किनकि जो बीज थियो ऊ वृक्ष बन्यो। उसले बिर्सियो कि ऊ कुनै बेला बीज पनि थियो, किनकि उसले आफूले आफूलाई वृक्ष मान्न थाल्यो र ऊ यसमा लाग्यो कि यो वृक्ष सदा बनिरहनुपर्छ, यदि यो वृक्ष गयो भने म गएँ, मेरो मृत्यु भयो, त्यो खालको एउटा अज्ञानमा जीव रहन्छ। तर ऊ यो बिर्सन्छ कि त्यो बीज वृक्ष बन्छ, अङ्कुरित हुन्छ, वृक्ष बन्छ र फेरि जब वयस्क हुन्छ अनि बीजमै परिणत हुन्छ। यसरी यो चक्र चलिरहेको छ। तर एक अज्ञानमा आएको मान्छे के देख्छ कि ऊ एउटा निश्चित घटनालाई लिन्छ, जस्तो कि ऊ वृक्ष हो, ऊ वृक्ष नै रहिरहन चाहन्छ र ऊ डराउँछ कि यो वृक्षको कतै नाश नहोस्। तर ऊ यो जान्दैन कि यो मूलमा जानु नै छ, वृक्ष ढल्नु नै छ, बीजमा परिणत हुनु नै छ। जब यसरी मूलमा पुगिन्छ त्यस पछाडि न डर रहन्छ न उसलाई कुनै त्यो चिन्ता नै रहन्छ कि म आफ्नो अस्तित्वलाई जोगाइरहँ, किनकि जो चलिरहेको छ त्यो नै अस्तित्व, ऊ सम्पूर्णता हो, ऊ बीज पनि हो, ऊ वृक्ष पनि हो, ऊ त्यसमा फुल्ने फुल पनि हो, त्यो फुलबाट निस्कने सुगन्ध पनि हो र अन्त्यमा बन्ने बीज फेरि त्यही नै हो। किनकि उसले आफूलाई सीमित गराउँछ, त्यसैले उसलाई दुःख हुन्छ, उसलाई डर हुन्छ, मृत्युको डर सबैभन्दा ठुलो डर। त्यसैले जब कोही व्यक्ति, कोही साधक भनौँ, जो जिज्ञासु भनौँ, ऊ मूलमा पुग्छ कि यो मेरो मूल हो, यो मेरो समग्रता हो, यो म सम्पूर्णता हो, अनि त्यस पछाडि ऊ आनन्दमा रहन्छ। त्यसैले पनि यसलाई मूल ज्ञान भनिन्छ, किनकि यस पछाडि अब जान्नु केही छैन। किनकि पहिले डर थियो कि यात्रा के होला, अब यात्रा थाहा भयो कि म यसैमा छु, म यो खेलमा छु।
हजुर, अनि हाम्रो ज्ञान मार्गमा चाहिँ होइन यही ज्ञानलाई होइन, हाम्रो सम्पूर्णताको ज्ञानलाई होइन हामी लिने गर्छौँ। मतलब कि ज्ञान पनि कस्तो कि मान्यतावाला ज्ञान, कसैको कुरा मान्नेवाला ज्ञान। हामीले मूल ज्ञान लिन्छौँ कि म को हो, मेरो तत्त्व के हो, एसेन्स होइन, इङ्ग्लिसमा भन्न खोज्दाखेरि मेरो एसेन्स के हो होइन, अस्तित्वसँग म कसरी सम्बन्धित होइन। अब हामीहरूको समाजमा त त्यतिकै पनि माया हो होइन, मायामा नअट्क भनेर भनिरहेको हुन्छन् मान्छे, तर यो माया के हो, किन माया भनिएको हो जगतलाई होइन? हाम्रो पुर्खाहरूले किन माया भन्ने जगतलाई, किन देवी देवता के हो, के देवी देवता माया हो कि देवी देवता सत्य हो, परम सत्य हो? मबाट देवी देवता कति भिन्न छन् होइन, कसरी देवी देवता भए त, म किन मानव भए त होइन? त्यो सबै प्रश्नको उत्तर हामीलाई ज्ञान मार्गमा पाउँछौँ के। अनि हाम्रो ज्ञान मार्गमा चाहिँ उत्तर पाउने भनेको यस्तो होइन कि अब कसैले पढेर सुनाइदियोस् कुनै शास्त्र र हामीले सुन्यौँ र मानिलियौँ कि हो यही हो होइन, त्यो त्यस्तो होइन ज्ञान मार्ग। हामीले यहाँ सम्पूर्णताको ज्ञान लिन्छौँ र तर्क र अपरोक्ष अनुभवले प्रमाणित पनि गर्छौँ त्यसलाई। तर्क भनेको मेरो आफ्नो बुद्धिको प्रयोग गर्छु, अपरोक्ष अनुभव भनेको मेरो स्वयंको अनुभव मेरो स्वयंको अनुभव र मेरो स्वयंको बुद्धिले त्यो कुरालाई म प्रमाणित गर्छु, म प्रमाण लिन्छु, होइन? यो कुरा सही हो कि होइन। कसैले कुनै गुरुले मलाई भनिराख्नु भएको छ कि तिमी तत्त्व हो, तिमी एसेन्स हो, तिमीलाई हटाउन सकिँदैन, त्यसको प्रमाण लिन्छु म पहिला, अनि त्यसपछि मात्रै मान्छु। अनि त्यसपछि म नै ब्रह्म हो, अहम ब्रह्मास्मि भनेर भनिन्छ हाम्रो वेद पुराणहरूमा। त्यो कसरी हो, किन त्यस्तो भनिएको अहम ब्रह्मास्मि भनेर? तत्त्वमसि किन भनेको, तिमी पनि त्यही हो किन भनिएको? अहम ब्रह्मास्मि त ठिकै हो ल, म ब्रह्म हो, तत्त्वमसि भनेको तिमी पनि त्यही हो, किन? अब अहम ब्रह्मास्मि भनेको म सम्पूर्णता भए, म अस्तित्व भए, अनि तत्त्वमसि भनेपछि तिमी पनि त्यही हो भनेपछि तिमी पनि ब्रह्म हो। तर कसरी हो, कसरी प्रमाण लिने कि म पनि ब्रह्म हो र तिमी पनि ब्रह्म हो? यही कुरालाई स्पष्ट पार्ने एउटा विधिवत मार्ग भन्न सकिन्छ ज्ञान मार्गलाई। प्रमाणिकता, जो व्यक्तिहरू हुन्छन् नि कि म त अरूको कुरा मान्दिनँ, होइन, म कुनै शास्त्रलाई मान्दिनँ, म कुनै देवी देवतालाई मान्दिनँ, त्यस्ता खाले हुन्छ नि, तिनीहरूलाई पनि यो मार्गमा आएपछि स्पष्ट उत्तर पाइन्छ कि हो यो प्रमाण चाहिँ सही हो, किनकि आफ्नै अपरोक्ष अनुभव र तर्कले त्यसलाई प्रमाणित गर्ने हो, अरूको कुरा मान्ने नै हो नि, एउटा शब्द पनि अरूको नमान्ने। त्यही भएर यो विशिष्ट मार्ग पनि हो र अन्तिम मार्ग पनि हो। यसमा सम्पूर्णताको ज्ञान पाइन्छ। सम्पूर्णता भनेकै अस्तित्व। यति मात्रै भन्न चाहेँ।
हजुर, ज्ञान मार्ग एउटा व्यवस्थित मार्ग हो, यो त भइ नै हाल्यो। अब जुन कि हामी अगाडि अरू सत्सङ्गहरूमा चर्चा गर्ने नै छौँ। जस्तो तपाईँ भन्नुभयो तर्क प्रमाण, अनि त्यसैको लागि हामी परिभाषाबाट, मूलबाट, सुरुबाट सुरु गर्छौँ र त्यसैको लागि हामी अस्तित्वको चर्चा गरिरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ अस्तित्वको परिभाषा पूर्ण भयो होला कि एकदम सरल छ। सारांशमा भन्नुपर्दा कि जो पनि छ, जे पनि छ, त्यो सबै अस्तित्व नै हो। हजुर सर।
हजुर, अस्तित्वलाई चाहिँ संस्कृतमा भनिन्छ ब्राह्मण, होइन? हाम्रो ज्ञान दीक्षा कार्यक्रम अनुसार ब्रह्म या ब्राह्मण, होइन? या यसलाई चाहिँ त्यो पारम्परिक रूपमा चाहिँ यसलाई ईश्वर पनि भनिन्छ, होइन?
हजुर, यसको मार्ग अनुसार भिन्न भिन्न नामहरू छन्। कोही ठाउँ ब्रह्म, कोही ठाउँ ईश्वर, कोही ठाउँ अस्तित्व, सबै जुन मार्गमा तपाईँ हुनुहुन्छ त्यही अनुसारको त्यहाँ शब्दावली हुन्छ र त्यसलाई परिभाषित गर्नु आवश्यक हुन्छ। हामी ज्ञान मार्गमा धेरैजसो अस्तित्व भन्छौँ।
नमस्कार अविनाशजी।
नमस्कार सुरजजी।
अविनाशजी, अब जस्तै अब हामीले अस्तित्वको चर्चा गरिराख्दाखेरि अब सुन्ने मानिसहरूमा एउटा जिज्ञासा पनि हुनसक्छ कि अस्तित्व कसरी सुरुवात भएर कहिले अन्त हुन्छ, यसको अन्त छ कि नै भनेर प्रश्न पनि आउन सक्छ होइन। यो विषयमा नि थोरै तपाईँले क्लियर गरिदिन सक्नुहुन्छ अथवा कोही साथीहरूले क्लियर गरिदिन सक्नुहुन्छ भने।
हजुर, अस्तित्वको बारेमा धेरै मान्यताहरू हुन सक्छन्। जस्तो तपाईँले भन्नुभयो कि अस्तित्व कहिले बन्यो, कहिले सुरुवात भयो, कहाँदेखि सुरुवात भयो, होइन, कुन समयमा यसको उत्पत्ति भयो। जस्तो हामी देखिरहेका हुन्छौँ कि कुनै अनुभवहरू, कुनै घटनाहरू घटिरहेका हुन्छन्, नयाँ नयाँ अनुभवहरू भइरहेका हुन्छन्, तिनीहरूलाई हामी समयमा माप्छौँ कि यो समयमा यस्तो भएको थियो, त्यो समयमा यस्तो भएको थियो, इतिहासमा यस्तो भएको थियो, र कुनै भविष्यवाणीहरू पनि हामीसँग छन् कि भविष्यमा यस्तो हुनेवाला छ। त्यस्तै यो अस्तित्वको सुरुवात कसरी भयो, अस्तित्व कहाँबाट जन्मियो भन्ने प्रश्न धेरैको मनमा आउँछ र यसको सरल उत्तर छ जो कि अहिले यत्तिकैमा बुझ्न सम्भव पनि नहोला। अगाडि हामी जब चर्चा अरू अरू गर्छौँ, विस्तृत रूपमा हामी चर्चा गर्छौँ, स्पष्ट होला। तर छोटो रूपमा भन्नुपर्दा अघि परिभाषालाई नै लिने हो भने जे पनि छ त्यो अस्तित्व नै हो भनेर हामीले परिभाषित गऱ्यौँ र त्यसमा समय पनि आउँछ र त्यो समय पनि त्यो अस्तित्वभित्रै पर्छ र अस्तित्वभन्दा बाहिरबाट हेर्ने अथवा बाहिरबाट त्यसलाई गणना गर्ने कि यहाँ सुरु भयो यहाँ अन्त्य हुन्छ, त्यो कुराहरू लागू हुँदैन यसमा, जो कि हामी अगाडि अरू विस्तृत चर्चा गर्नेछौँ यिनी विषयहरूमा। अहिलेको लागि यति बुझ्नु जरुरी छ कि अस्तित्व भनेको के हो, अस्तित्व केलाई भन्ने, र यो सुरुवात र अन्त्यका कुराहरू हामी विस्तृत गर्नेछौँ। र अनि कि सुरुवात र अन्त्य पनि त्यो समय हो, त्यो समय पनि अस्तित्वभित्रै आउँछ र बाहिरबाट कसैले चलाइरहेको छैन। र अघि हामीले भन्यौँ कि बाहिर केही पनि छैन, जे पनि छ त्यो अस्तित्वमै हो। यदि त्यसलाई हामी बाहिर मान्छौँ भने एउटा सीमा आउँछ त्यहाँ कि यहाँसम्म अस्तित्व हो, यहाँदेखि बाहिर कुनै अन्य चिज छ, मतलब अर्को अस्तित्व छ, त्यस्तो हुनु सम्भव छैन। सम्पूर्णता भनिसके पछाडि त्यसमा समय पनि आउँछ, काल सब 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 सबै त्यसभित्र आउँछ। त्यसैले यो प्रश्न नै अर्थहीन हुन्छ, अहिलेलाई बुझ्न गाह्रो होला किनकि हामी सुरुवात गर्दैछौँ, यसको पछि हामी विस्तृत चर्चा गर्नेछौँ।
नै अविनयजी, चाहिँ कोही साधक जिज्ञासु हुनुहुन्छ, इच्छा छ होइन आफूलाई जान्नलाई म को हो, मूल ज्ञान भनेको के हो भनेपछि आउनुहोस्, हाम्रो कार्यक्रममा जोड्नुहोस् होइन, ज्ञानवाणी सत्सङ्गमा जोड्नुहोस्। अझै गहिरो जान्नु मन लाग्यो भने तपाईँ चाहिँ ज्ञानमार्ग.गुरु मार्फत जानुहोस्, त्यहाँ गुरुदेवले चाहिँ झन् गहिरो रूपमा होइन, विस्तृत रूपमा सम्झाउनु भएछ, त्यहाँ चाहिँ आउनु, जोड्नुहोस् होइन। यति चाहिँ यो चाहिँ सन्देश दिन चाहन्छु हामी होइन, इच्छुकहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु, साधकहरूलाई। हजुर।
हजुर हजुर, यो सत्सङ्गको उद्देश्य पनि त्यही नै हो कि एउटा बीज परोस् चित्तमा, एउटा प्रश्न उब्जोस् कि यसले यस्तो भनेको थियो तर यस्तो त कसरी हुन सक्छ खालको, जस्तो सुरजजीले प्रश्न लगाउनु भयो नि यस्तो मान्यता हुन्छ भनेर, म त्यो मान्यतालाई नै ठोस पुग्ने गरी दिनु नै यो सत्सङ्गको उद्देश्य, कसैको मनमा जिज्ञासा जागृत गर्न सकियो होइन। बाँकी विस्तृत हामी, किनकि यो सत्सङ्गमा हामी एकैचोटि सबै कुरा गरिरहेका छैनौँ, हामीले कार्यक्रम अनुरूप थोरै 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 एउटा चरणबद्ध रूपमा आज एउटा विषयमा भोलि अर्को विषयमा बोल्दै गइरहेका छौँ। त्यसैले सम्पूर्ण कुराहरू एकैचोटि भनेर पनि ठिक हुँदैन नि त। तर जो जिज्ञासु हुनुहुन्छ, जो जान्न चाहनुहुन्छ, जसलाई अझ जान्नु छ कि के हो, अझै जिज्ञासा आइरहेको कि यस्तो प्रश्नहरू उठिरहेका छन् भने तपाईँ यसको लागि सत्सङ्ग छ, साधकहरू हुनुहुन्छ सहायता गर्नको लागि, तपाईँहरू सम्पर्क गरेर आफ्ना प्रश्नहरूको समाधान लिन सक्नु। र भन्ने हो भने चाहिँ ज्ञानमार्ग.गुरुमा विस्तृत अनि चरणबद्ध कार्यक्रम छ जुन कि हिन्दीमा छ अहिलेको लागि। त्यो कार्यक्रमबाट तपाईँले सम्पूर्ण ज्ञान लिन सक्नुहुन्छ। हामी पनि त्यही प्रयास गर्दैछौँ नेपाली माध्यम मार्फत थोरै थोरै भन्दै जाउँ अहिलेलाई, अनि अन्य कुराहरू पछाडिका अध्यायहरूमा पछाडिका सत्सङ्गहरूमा हामी चर्चा गर्नेछौँ। सबै कुरा एकैचोटि हुँदैन नि त, पहिला आधार बसालौँ, पहिला परिभाषाबाट सुरु गरौँ भनेर।
हजुर, यति हजुर, अनि यति कुरा भनिसकेपछि एउटा कुरा अझै एड गरौँ कि यसमा खर्च चाहिँ एक रुपियाँ पनि लाग्दैन होइन। ज्ञान लिन चाहनुहुन्छ, निःशुल्क छ, कहिले पनि तपाईँले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। तपाईँ सहायता जतिसुकै बेला पनि पाउनुहुन्छ। ज्ञानमार्ग.गुरुमा जानु या फेरि तपाईँ नेपालीमै गर्न चाहनु, लेख र को त तपाईँले हिन्दीमै गर्नुपर्छ कि त इङ्ग्लिसमा पनि गर्न सकिन्छ है। इङ्ग्लिस र हिन्दी दुईटा भाषा एभाइलेबल छ। अब तपाईँहरूलाई इङ्ग्लिसमा गर्न सक्नु, अनि नेपालीमा पनि लेख्न आउँछ भने त हिन्दीमा लेख्न पनि सकियो होइन। बाँकी सहायताको लागि त हामी नेपाली साधकहरू छौँ। अनि तपाईँले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। तपाईँहरूसँग दुईटा कुरा चाहिन्छ, एउटा मोबाइल चाहिन्छ जुनमा तपाईँले टाइपिङ राम्रोसँग गर्न सकोस्, अनि अर्को चाहिँ तपाईँलाई वाइफाईको कनेक्सन या फिर इन्टरनेटको कनेक्सन चाहिन्छ। त्यति हो चाहिने भने, अरू केही चाहिँदैन। एक रुपियाँ पनि तपाईँले एक्स्ट्रा खर्च गर्नु पर्दैन र अहिले होइन कहिले पनि खर्च गर्नु पर्दैन। एकदमै पुरै तरिकाले निःशुल्क नै हो यो कार्यक्रम। अब चाहनुहुन्छ भने तपाईँ अब जुड्नु हामीहरूसँग, त्यही भन्न। हजुर अभिनय।
हजुर, एकदम सही कुरा भन्नुभयो, एकदम निःशुल्क हो। कुनै पनि तपाईँलाई कसैले यदि पैसा माग्छ भने पनि तपाईँ त्यता नजानुहोला, किनकि धेरै भ्रम छर्ने मान्छेहरू हुन्छ। जो ज्ञान मार्ग हामी गुरुजीको सानिध्यमा जो ज्ञान लिइरहेका छौँ र त्यही ज्ञानलाई सबै सामु पुर्याउने एउटा प्रयास गरिरहेका छौँ र यो एक निःशुल्क सेवा हो। यदि कोही तपाईँसँग आउँछ, म तँलाई ज्ञान दिन्छु, यति पैसा लाग्छ भन्छ भने तपाईँ पनि मूर्ख हो र त्यो ज्ञान दिन्छु भन्ने पनि मूर्ख हो, किनकि तपाईँ मूर्ख हुनुहुन्छ, त्यसैले तपाईँको फाइदा उठाइरहेको छ त्यो मान्छेले। यो कुरा बुझ्नु जरुरी छ, किनकि ज्ञान कसैलाई दिएर हुँदैन, कसैलाई पैसाले बेच्न सकिँदैन, न त किन्न नै सकिन्छ। तपाईँसँग पैसा प्रशस्त छ भनेर तपाईँ किन्न पनि सक्नु हुँदैन। यो प्रत्यक्ष हो, जसरी हावा मिलिरहेको छ, जसरी श्वास चलिरहेको छ, त्यस्तै ज्ञान पनि हो। यो तपाईँको अधिकार हो वा भनौँ तपाईँको मूलत स्वभाव हो। त्यही स्वभाव पाउनु जसको लागि तपाईँलाई कुनै पनि पैसा लाग्दैन। यदि यस्तो कोही छ जो तपाईँलाई पैसा लिएर ज्ञान दिँदैछ भने सावधान रहनुहोला। हजुर, कुनै तकनिकी ज्ञानहरू हुन्छ, त्यसको लागि चाहिँ टेक्निकल ज्ञानहरू, त्यसको लागि चाहिँ पैसा लिन्छ र लिनु पनि पर्छ। कुनै सिप सिक्नु छ तपाईँलाई, कुनै केही कौशल हासिल गर्नु छ भने त्यहाँ तपाईँ केही शुल्क लाग्ला, त्यो फरक विषय हो। तर जुन ज्ञान मार्गको शिक्षा छ, जुन मूल ज्ञान छ, जुन अध्यात्मको शिक्षाहरू छ, यसमा कुनै पैसा लाग्दैन।
अनि अविनेशजी, एउटा चाहिँ हाम्रो गुरुजीको छ नि त, उहाँले भन्नु ज्ञान मार्ग ज्ञान के हो, तपाईँ को हो त्यसको ज्ञान हो होइन। अनि तपाईँ को हो त्यसको ज्ञानको लागि पैसा नलाग्नु पर्ने खासै होइन।
हजुर।
उहाँले भन्नुहुन्छ ज्ञानको लागि चाहिँ पैसा लाग्नै नहुने खासै, म को हो यो जान्नको लागि के को पैसा तिर्नु पर्ने होइन। उहाँको चाहिँ यो एउटा नियमै हो। अनि त्यही भएर पुरै तरिकाले उहाँले निशुल्क गर्नुभएको छ कि यो सही हो नि त, कि म को हो, मलाई यो जान्नु छ कि म को हो, र त्यसको लागि पनि पैसा तिर्नु पर्ने हो र होइन नि है। तर आजको जमानामा यसलाई पनि एउटा व्यवसाय बनाइएको छ हाम्रो नेपालमा। त्यही भएर हामीले यो प्रयास गरिरहेछौँ कि कोही रियलमा होइन, कोही साँच्चै नै ज्ञानको अभिलाषी हुनुहुन्छ, ज्ञान साँच्चै नै उहाँलाई चाहिएको हो। र हाम्रो नेपालमा जो ठगी चलिरहेछ अलिअलि होइन, कुनै होला न धेरै त हाम्रो त्यहाँ नेपालमा पनि राम्रा छन् होइन, पैसा लिएर भए पनि निशुल्क भए पनि होइन, ज्ञान त रियलमा दिइरहेकै छन्। तर धेरै जस्तो ठग पनि छन् नि त, त्यहाँबाट बच्नुहोस् होइन। अनि हामीहरूले जे पायौँ त्यो तपाईँहरूसँग सम्म पनि पुगोस् भनेर हाम्रो एउटा इच्छा भएर हामीहरूले यो सानो प्रयास गर्ने कोसिस गरिरहेछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनु।
हजुर, एकदम राम्रो। अब हामी अगाडि बढौँ। हामीले अस्तित्वको बारेमा जान्यौँ र अस्तित्व आफू समक्ष प्रकट छ अनुभवको रूपमा, जो कि अस्तित्व हो र त्यो विभिन्न अनुभवहरूको रूपमा प्रकट छ। अघि हामीले भन्यौँ कि जे पनि छ त्यो अस्तित्व हो र त्यो अनुभवको रूपमा छ एउटा, जो कि हामी जानिरहेका छौँ, अनुभव भइरहेको छ विभिन्न वस्तुहरूको, जगतको, होइन, जीवजन्तुहरू, खोला नाला जे पनि छ त्यो अनुभव हुन्, ती सबै अनुभव हुन्। जस्तो अनुभवको बारेमा एउटा के पनि मान्यता छ भन्दाखेरि त्यो एक्सपिरियन्स भन्छ, हुन त शब्द त्यही नै हो, तर अनुभवलाई कसरी लिन्छन् मानिसहरू भन्दाखेरि तपाईँलाई अनुभव भइरहेको छ भनेर सोध्यो भने, तपाईँलाई अनुभव भएको छ भनेर सोध्यो भने के पनि भन्छन् भन्दाखेरि कुनै कार्यमा उनीहरूको कौशल या भनौँ कुनै कार्य उनीहरूले गरेको समय अवधि कति गुजारे, जस्तो कि म कुनै काममा 2 वर्षदेखि त्यो काम गरिरहेको छु भने मलाई 2 वर्षको अनुभव छ, त्यो मेरो अनुभव हो भन्छन्। तर त्यो खालको अनुभव भनिएको होइन। जे तपाईँको अगाडि प्रकट छ, जे हाम्रो अगाडि प्रकट छ, जो पनि जानिरहिएको छ हामीले, त्यसलाई नै अनुभव भनिन्छ। जस्तो कि तपाईँको अगाडि एउटा कुर्सी होला, त्यो एउटा अनुभव हो। अर्को टेबल होला, त्यो एउटा अनुभव हो। धेरैको हातमा आजभोलि मोबाइल हुन्छ, हातमा मोबाइल फोन छ, त्यो एउटा अनुभव हो। र अस्तित्व यसरी आफैको सामु प्रकट छ अनुभवको रूपमा। र अस्तित्वमै अर्को एउटा आयाम पनि छ जसलाई के अनुभव भइरहेको छ। कुर्सी त अनुभव भयो र यसलाई जान्नेवाला अनुभवकर्ता छ, यसलाई केही छ जसले चाहिँ त्यो कुर्सी हो भनेर जानिरहेको छ र त्यसलाई हामी भन्छौँ अनुभवकर्ता। ल, यसमा हामी अरू विस्तृत जोड्नुहोस् तपाईँहरू।
त्यस्तो अनुभव क्रिया पनि भयो, जस्तो कि अब अनुभव कुर्सी छ भन्ने कुरा थाहा हुनु नि अनुभव क्रियामा गयो। अनुभवकर्ता, अनुभव क्रिया र अनुभव तिनवटा चाहिँ अस्तित्वमा रहन्छ।
हजुर, तीन आयाम हामी भन्न सकिन्छ।
अनुभवकर्ता, अनुभव क्रिया र अनुभव चाहिँ फरक फरक हो हैन। अनुभव त अनुभव भइहाल्यो हैन, किन जुन हामीले देखिन्छ आफ्नो आँखाबाट हैन, त्यो त अनुभव भइहाल्यो। या जुन हाम्रो समक्ष प्रकट छ कुनै वस्तु या कुनै व्यक्ति या केही जुन प्रकट छ या कुनै दृश्य, त्यसलाई हामी अनुभव भन्छौँ हैन। त्यो वस्तुको अनुभव लिनेलाई चाहिँ हामी भन्छौँ अनुभवकर्ता हैन। र अनुभव क्रिया भनेको त जहाँ न अनुभव लिनेवाला छ और न अनुभव छ, यानि कि न जहाँ दृश्य छ न द्रष्टा छ, कोही भन्नेवाला छैन त्यहाँ कि यो चाहिँ के हो, यो चाहिँ किन हो, कुनै सोच विचार छैन, कुनै विभाजन छैन त्यहाँ। त्यो अवस्थालाई हामी भन्छौँ अनुभव क्रिया। र वास्तवमा हेर्ने हो भने हैन, यो अस्तित्व हमेसा सधैँ चाहिँ अनुभव क्रियामै हो र यही अनुभव क्रियालाई योग मार्गमा समाधि भनिन्छ हैन, समाधि भन्छ, यसलाई सहज समाधि पनि भन्छ हैन। तो जहाँ न अनुभव छ और न अनुभव क्रिया छ, न दृश्य छ न द्रष्टा छ, केवल दृष्टि छ, होना, म जसलाई भन्छ नि हुनु मात्रै, जसले अभिनयजीले सुरुमा नै भन्नुभयो मूल ज्ञान भनेको या अस्तित्व भनेको हुनु मात्रै, त्यही हो अनुभव क्रिया भनेको, त्यही हो, हुनु मात्रै, कुनै विभाजन बिना विभाजन हुनु मात्रै। हजुर।
हजुर, हामीले अस्तित्वको बारेमा जान्यौँ, अस्तित्व सम्पूर्णता हो भनेर जान्यौँ, अनि त्यसैलाई नै अर्को भाषामा अनुभव क्रिया पनि भनिन्छ। त्यो अनुभव क्रिया चाहिँ जब अनुभव र अनुभवकर्ता बीचको सम्बन्ध अनि त्यसको सीमा आदिलाई हेरिन्छ, त्यसमा प्रमाण जुटाइन्छ, त्यसपछि आउँछ। र हामी अस्तित्वको बारेमा जानिसके पछाडि हामी अब अस्तित्वभित्र के के छन् त भनेर हेर्दैछौँ र हामीले के थाहा पाउँछौँ भन्दाखेरि त्यहाँ अनुभव छ, अनुभव भइरहेको छ र एउटा त्यसलाई जान्नेवाला छ, जसलाई कि हामी अनुभवकर्ता भनेका छौँ।
हजुर अविनाशी, म यसमा केही थपौँ?
हजुर, थप्नुहोस्।
हजुर, जस्तै भर्खरै चर्चा गऱ्यौँ कि अस्तित्व मतलब हुनु मात्र अथवा अद्वैत अवस्था होइन। अस्तित्वलाई हामीले अब यसरी परिभाषित गरे पनि यो खास अस्तित्व चाहिँ अद्वैत अवस्था, हाम्रो ज्ञानमार्गको पाठ्यक्रम अनुसार चाहिँ अद्वैत अवस्था होइन भनिन्छ, जुनमा चाहिँ अनुभव र अनुभवकर्ताको विलय हुन्छ, उनीहरूको ज्ञान हुँदैन। त्यसलाई चाहिँ हामीले अद्वैत अवस्था अथवा अस्तित्व भन्छौँ। तर हामी अनुभव र अनुभवकर्ताको अध्ययन गर्नु पर्दाखेरि चाहिँ हामी बुद्धिको माध्यमले अध्ययन गर्छौँ। त्यस कारणले हाम्रो बुद्धिले चाहिँ जे कुरालाई टुक्राएर अध्ययन गर्छ, त्यस कारणले चाहिँ यो अद्वैत अस्तित्वलाई बुद्धिले दुईटा भागमा, अनुभव र अनुभवकर्ता, दुईवटा भागमा बाँडेर चाहिँ अध्ययन सुरु गर्छौँ। अब हामी अहिले चाहिँ बुद्धिकै के भन्छ टुलले अध्ययन गरिरहेछौँ नि त, त्यही भएर यो दुईटा हुन आउँछ। यो बुद्धिको स्तरबाट हामीले अध्ययन गर्दाखेरि अनि यसमा चाहिँ अनि अनुभवलाई हामीले व्याख्या गर्दाखेरि चाहिँ जुन पनि प्रकट छ, जे पनि प्रकट छ त्यो चाहिँ अनुभव हो। अनुभवमा अब पाँच इन्द्रियबाट जे पनि देखिन्छ हामीले, जस्तै भयो अब जगत भयो होइन, विभिन्न जीव जनावर, घर, नदी नाला आदि। अनि त्यसै गरी अब हामीले जति पनि कानले ध्वनिहरू सुन्छौँ त्यो पनि अनुभवभित्रै पर्छ। अब हामीले जति गन्ध लिन्छौँ नाकबाट त्यो पनि अनुभवभित्रै पर्छ। अनि हामीले जति पनि सेन्सेसनहरू होइन स्किनले अनुभव गर्छौँ त्यो भयो। हाम्रो शरीरमा जति अनुभवहरू हुन्छन्, तरङ्गहरू हुन्छन्, त्यो पनि अनुभवमा पर्यो। अब यो बाहेक जस्तै परभौतिक अनुभवहरू जस्तै सपना भयो, विचार भयो, इमेजिनेसन, कल्पनाहरू भयो होइन, अनि जति पनि स्मृति हुन्छ त्यो सबै अनुभवमा पर्छ। जुन पनि कुरा प्रकट छ होइन, जुन पनि कुरा हामीले जानिन्छ त्यो चाहिँ अनुभवमा पर्छ। अब हामीले आँखाले जे देख्छौँ त्यो मात्र अनुभव होइन कि अनुभव भनेको जे पनि प्रकट छ त्यसलाई चाहिँ हामी ज्ञान मार्गमा अनुभवको रूपमा चाहिँ लिन्छौँ। हस्, धन्यवाद।
हजुर, एकदम स्पष्ट गराइदिनु भयो के अनुभव के हो। र यसमा त्यो पनि पर्छ जसलाई हामी शरीर भन्छौँ, जसलाई हामी मेरो शरीर भन्छौँ, त्यो पनि अनुभवकै श्रेणीमा आउँछ, किनकि त्यसको पनि अनुभव हुन्छ। किनकि धेरैजसोले के बुझ्न सक्छन् भन्दाखेरि जसलाई अनुभव भइरहेको छ भन्दाखेरि मलाई अनुभव भइरहेको छ, म अर्थात् यो शरीरलाई अनुभव भइरहेको छ। तर त्यस्तो छैन। तपाईँले ध्यान दिएर हेर्नुभयो भने यो शरीरको पनि अनुभव भइरहेको छ।
जस्तो तपाईँले एक एक अङ्गलाई छुट्याएर हेर्न सक्नुहुन्छ, हात खुट्टा होइन, त्यसरी यदि छुट्याएर हेर्नुभयो भने यो शरीर पनि अनुभवकै श्रेणीमा र यो शरीरलाई पनि जान्नेवाला कोही छ, त्यसलाई नै हामीले अनुभवकर्ता भनेका छौँ। परिभाषा चाहिँ स्पष्ट हुनु जरुरी छ। सुरजजीले एकदम अनुभवको एकदम स्पष्ट बताइदिनु भयो कि जे पनि प्रकट छ, चाहे त्यो भौतिक होस् चाहे पराभौतिक, सबै के हो अनुभवको श्रेणीमा आउँछ र त्यसलाई जान्नेवाला छ।
अनि अविनाशजी यहाँ एउटा कुरा अझै पनि जोडौँ होइन, शरीर समाइसकेपछि अब हाम्रो विचार, हाम्रो कल्पना, हाम्रो बुद्धिको जुन जुन कामहरू छ होइन, सबै अनुभव नै हो। हाम्रो पीडा, हाम्रो दुःख सुख होइन, त्यो सबै अनुभवमै आउँछ, किनकि सबैको अनुभव भइरहेछ होइन, सबै बदलिरहेछन्। अनुभव भनेको के हो? परिवर्तन होइन, परिवर्तनकै अनुभव हुन सक्छ। किनभने जुन हाम्रो इन्द्रियहरू छन् नि, पञ्च इन्द्रियहरू होइन, त्यसले परिवर्तनलाई नै त्यो क्याच गर्छ, प्रतिक्रिया गर्छ परिवर्तनसँग, अनि त्यसकै अनुभव हुने। अनि विचार, हाम्रो स्मृति होइन, हाम्रो कल्पनाहरू सबै अनुभवमै आउँछ। कहीँ यस्तो मानिएला कि म होइन त्यो के भन्छ आज्ञा चक्रमा छु होइन, यस्तो टाइपको मानिन्छ नि त हाम्रोतिर कि म मुटुमा छु होइन, यस्तो टाइपको। त्यो मुटु पनि अनुभव नै हो होइन। अनि जुन तपाईँले सोच्नुहुन्छ कि म टाउकोमा कतै छु, त्यो टाउको पनि अनुभव नै हो। यस्तो मान्यताहरू यहाँ ज्ञान मार्गमा प्रमाणसहित अन्त्य गरिन्छ, प्रमाण लिएर हामीले अन्त्य गर्छौँ यो मान्यताहरूको। त्यही भएर यसलाई विशिष्ट मार्ग भनिन्छ। हजुर, यति जोड्न चाहेँ मैले।
हजुर, भौतिक पराभौतिक सबै अनुभव नै हो। हजुर, अरू केही जोड्नु छ?
र एउटा यो कुरा पनि भन्न सकिन्छ, जस्तो कि म बिचमा एकछिनको लागि यहाँबाट हटेको थिएँ, मलाई याद भएन तपाईँले कुरा गर्नुभएको होइन। अस्तित्व दुई पाटोमा मात्रै छ, एउटा अनुभव र अनुभवकर्ता होइन, तेस्रो कोही हुनै सक्दैन होइन। दुईटा पाटो मात्रै हुन सक्छ अस्तित्व, कि त अनुभव छ कि त अनुभवकर्ता छ, तेस्रो कोही हुन सक्दैन। कि त त्यो छ जसको अनुभव भइरहेछ, कि त त्यो छ जसलाई अनुभव भइरहेछ। अनुभवको दुईटा मात्रै पाटो हुन सक्छ, तेस्रो हुनै सक्दैन होइन। र अनुभव कहिले पनि अनुभवकर्ता हुन सक्दैन र अनुभवकर्ता कहिले पनि अनुभव हुन सक्दैन होइन। अनुभवकर्ता एउटा मात्रै हुन सक्छ, दुईटा हुन सक्दैन, एउटा भन्दा बढी हुनै सक्दैन। किनकि एउटा भन्दा बढी भयो भने त्यसको पनि अनुभव हुन्छ होइन। मानव दुईटा अनुभवकर्ता भयो भने एउटा अनुभवकर्ताले अर्कोको अनुभव गर्छ, अनि त्यसपछि त्यो पनि अनुभवको श्रेणीमा आयो। त्यही भएर अनुभवकर्ता एउटा मात्रै हुन सक्छ, दुईटा हुन सक्दैन होइन। अब प्रश्न उठ्ला कि अब मानिस त यतिजना छन् अनि अनुभवकर्ता एउटा कसरी, जबकि म अनुभवकर्ता हो, तपाईँ पनि अनुभवकर्ता हो, अहं ब्रह्मास्मि तत्त्वमसि होइन, म पनि ब्रह्म तिमी पनि ब्रह्म। अब अनुभवकर्ता एउटा भएर कसरी काम चल्ला त? हो, यसकै प्रमाण लिने हो हामीले अगाडिको पाठ्यक्रमहरूमा, यसकै प्रमाण लिने हो। कसरी हो यो होइन? मेन यही बुझ्ने कुरा, मेन यही जुन हामीले आत्मा र परमात्मा भन्छौँ नि, हो यही बुझ्ने हो। के हो आत्मा र परमात्मा के हो होइन, र आत्मा र परमात्मा एक कसरी छन्, त्यही बुझ्न खोज्ने प्रयास हो यो ज्ञान मार्ग, बुझाउन खोज्ने प्रयास हो ज्ञान मार्ग, र हामी साधक बुझ्न प्रयास गर्छौँ। हजुर अभिनय।
हजुर, के अस्तित्व?
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार रामशरणजी।
अविनेशजी, अनि यो परा भौतिकताको त अनुभव भयो इन्द्रियद्वारा, पराभौतिकको चाहिँ अनुभव कुन अवस्थामा कसरी हुने भयो त?
हजुर,
परा भने
पराभौतिक र भौतिकको अनुभव चाहिँ जस्तो कि यहाँनिर वर्गीकरण गरिएको छ।
भौतिकताको त इन्द्रियद्वारा अनुभव भयो भन्नुहोस् न, पञ्च इन्द्रियले जति अनुभव गर्छ होइन, त्यसलाई नै हामीले अनुभव रूपमा अहिले व्याख्या गर्न सकिराखेका छौँ। जो मायामा अन्तर्गत छ माया छ, जो परा छ, जो परा अनुभव पराभौतिक भनौँ न, पराभौतिक चाहिँ कसरी अनुभव?
पराभौतिक भनेको यहाँनिर तपाईँले सिम्पल बुझ्न सक्नुहुन्छ, जस्तो तपाईँको मनको अनुभवहरू, चित्तको अनुभवहरू, हुन त तपाईँ चित्तकै अनुभव, जस्तो तपाईँ सरल रूपमा बुझ्दाखेरि स्वप्नलाई लिन सक्नु। स्वप्न के हो?
यो मायाकै अनुभव भयो त्यसो हो भने परालाई पनि मायामै उ गर्ने हो कि।
पराभौतिक हो, किनकि त्यो हजुर, अनुभवलाई फेरि बाँडिएको।
जस्तो मैले चाहिँ के खोज्न खोजेको भने कुनै व्यक्ति
हजुर
सिद्धहरू त उनीहरूको त्यो ब्रह्मलीन अवस्थामा ध्यानको अवस्थामा गएर पराको अनुभव गर्न सक्ने होला। हामी त त्यो अवस्थामा पुगेको छैनौँ, अनुभव कसरी भयो होला। र कोही एक्सिडेन्टल्ली 10 वर्ष 5 वर्ष त्यो उसमा जान्छ नि होइन, त्यो कोमामा जान्छ नि, त्यो नि अवस्था त छ तिनीहरूको चेतनाको ऊ स्तर त्यहाँ पुगेको थिएन, तिनीहरूलाई त्यो बेलाको कुनै पनि अनुभूति भएन होला होइन। 2 वर्ष 1 वर्ष कोही जान्छ नि त्यो अवस्थामा गएर फर्किएको अवस्थामा उनलाई त्यो बिचको ग्याप थाहा छैन होइन। त्यसलाई चाहिँ परा भनिने हो कि अथवा हामीले चर्चा गर्दा चाहिँ यही मायाको अवस्थालाई नै भनौँ न, अहिले इन्द्रियको अवस्था स्वप्न अवस्थालाई नै पराको,
रामशरणजी, साधारण होइन, साधारण बुझाइ छ।
यो मेरो अनुमान मात्र है फेरि।
के बुझ्नुहोस् भन्दा भौतिक र पराभौतिक भनेर वर्गीकरण गरियो नि।
हजुर हजुर
भौतिक भनेर कसलाई बुझिन्छ वैज्ञानिक भाषामा है? भौतिक भनेर जो अहिले तपाईँको अगाडि कुनै त्यसलाई भौतिक भनियो, किनकि त्यो फिजिकल्ली त्यहाँ उपस्थित छ, प्रेजेन्स छ त्यसको त्यहाँ।
हजुर हजुर।
तर तपाईँले आफ्नो मनको विचार हेर्नुभयो भने त्यो गयो तपाईँको पराभौतिकमा, किनकि त्यो भौतिक छैन नि, होइन? जुन साधारण विज्ञानको भाषामा यति नै बुझ्नु।
हजुर हजुर हजुर।
त्यो सिद्धले के देख्छ, योगीले के देख्छ, अहिले त्यता नजानुहोस्। त्यो देख्छ होला, उसले केही देख्छ होला, र यदि देख्छ भने पनि हामीले के भन्यौँ त त्यसलाई?
हजुर
त्यो पनि अनुभव नै हो है।
अनुभव।
पराभौतिक अनुभव भनियो, जो भौतिक भन्दा, भौतिक यानि कि यो जगतको अनुभवभन्दा भिन्न छ, जसलाई हामी अहिले जगत भनेका छौँ त्योभन्दा भिन्न अनुभवलाई हामी पराभौतिक भनेका छौँ। चाहे त्यो सिद्धले देखोस्, चाहे त्यो योगीले देखोस्, चाहे आम व्यक्तिले देखोस्, त्यो पनि के हो त? अनुभव नै हो। यति बुझ्दा हुन्छ।
म एउटा सानो थप है त।
हजुर रामकुमार।
अब भौतिक र अब पराभौतिकमा चाहिँ जुन कुराहरू हामीले स्पष्ट देखिरहन सकेका छौँ त्यो भौतिक स्वत तपाईँहरूले भनेको जस्तै भइहाल्यो। तर मेरो अनुभवमा चाहिँ पराभौतिक चाहिँ अब हामीले सिधा सिधा हेर्दा चाहिँ केही पनि देखिँदैन, तर त्यहाँ भित्रभित्र घटना चाहिँ केही न केही घटिरहेको हुन्छ। जस्तो कि सिद्ध साधकहरू अथवा यो गाउँतिर यो मलेसियातिर पनि धेरै भूत प्रेत पिशाचहरू चाहिँ आइरहेको त्यसको अनुभव गरेको भन्ने कुरा हामीले युट्युबमा हेऱ्यो भने धेरैजनाले भनेको पनि सुन्छौँ र उनीहरूको कुरा सुन्दाखेरि साँच्चैकै यिनीहरूले अनुभवै गरेको हो भन्ने कुरा हामी विश्वस्त हुने आधारहरू हुन्छ। यसरी आफ्नै अगाडि अथवा कुनै चोकमा कहीँ पनि अब अदृश्य रूपमा चाहिँ कुनै हलचल ल्याउने काम क्रिया भइरहेको छ भने त्यसलाई चाहिँ स्पष्ट रूपमा अब पराभौतिक भनेर मान्न सकियो। यति नै भने मैले।
हजुर, तपाईँले त्यसलाई परिभाषित गर्न सक्नुभयो। परिभाषामा बाँध्नुभयो भने जसरी भन्दा पनि
हजुर हजुर, अब त्यो त अब स्पष्ट हामीले हजुर
त्यसको परिभाषा दिनु पर्यो नि त कि यो पराभौतिक हो।
मनले चाहिँ त्यसलाई हामीले अनुभूति गर्न सक्यौँ, तर भौतिक रूपमा देखिएन।
हजुर।
हजुर
तर भूतहरू चाहिँ देखिन्छ होइन?
त्यो जसले अनुभव गर्यो उनीहरूले चाहिँ स्पष्ट देखिएको रूपमा आएको हुन्छ।
प्यारानर्मल के भन्छ?
हजुर हो, उनीहरू मानव रूपमा आएर चाहिँ मान्छेले
जस्तोसुकै होस् न, परिभाषाले के भन्छ भन्दा जे पनि प्रकट छ त्यो अनुभव हो।
हजुर
यानि कि जगतको रूपमा प्रकट छ, मतलब भौतिक रूपमा प्रकट छ, त्यो पनि अनुभव हो। तर अभौतिक छ अथवा पराभौतिक छ, कुनै भिन्न छ भौतिक चिजभन्दा, त्यो पनि अनुभवै हो। तर त्यो के हो, किन देखिन्छ, हामी त्यतातिर जाँदैनौँ। त्यो हाम्रो त्यो छुट्टा विज्ञानको विषय आउँछ।
हजुर हजुर
हाम्रो लागि यति आवश्यक छ कि जे पनि भइरहेको छ, जे पनि देखिरहेको छ, चाहे त्यो भौतिक होस्, चाहे त्यो अभौतिक होस्, पराभौतिक होस्, त्यो सबै के हो त? अनुभवको श्रेणीमा आउँछ। यति मात्र बुझाइयो। अब त्यो के हो, त्यसको पछाडि कारण के छ, त्यो खोज्ने।
हजुर त्यति
यति ज्ञान मार्गमा के भनेर छोड्छ भने अनुभव भइरहेको छ भने त्यो अनुभव हो, जानिरहेको छ भनेपछि त्यो अनुभव हो।
हो।
सरल छ, त्यहाँभन्दा धेरै बुद्धि लगाउनु आवश्यकै छैन यसमा, बुझ्नुभयो? र अर्को के छ भन्दा जस्तो अघि दुईटा आएको थियो नि त, अस्तित्वबाट हामी अनुभव र अनुभवकर्तामा आइयो। अस्तित्व यानि अद्वैत पनि भन्छ नि कसैले, धेरैले, हामी पनि धेरैचोटि भन्छौँ अद्वैत हो भनेर। अस्तित्व नै अद्वैत हो, जहाँ कि कुनै भेद छैन, केवल उहाँ अनुभव र अनुभवकर्ता विलीन छ, जो क्रियाको कुरा, जहाँ कि न अनुभव छ न अनुभवकर्ता छ, किनकि त्यहाँ भेद गरिएको छैन कि यो अनुभव हो, यो अनुभवकर्ता हो। त्यही अवस्थालाई अद्वैत भनिन्छ। र अब हामी द्वैतको स्तरमा कुरा गरिरहेका छौँ। द्वैतको स्तरमा पनि हामीले के भन्यौँ त, अस्तित्वमा के पाइन्छ भनेर हेर्दाखेरि एउटा अनुभव पाइन्छ र अर्को त्यो अनुभवलाई जान्नेवाला, जसले कि त्यो अनुभव गरिरहेको छ, जसलाई त्यो अनुभव भइरहेको छ। र यो हामी अब द्वैत अवस्थामा आयौँ, द्वैत भन्छ यसलाई। र अनुभवमा पनि हामीले धेरै कुरा जान्यौँ कि भौतिक पराभौतिक, यदि जे पनि छ जस्तोसुकै अवस्थामा छ, चाहे त्यो भौतिक होस् चाहे त्यो अभौतिक होस् भने त्यो अनुभवै हो, त्यो अनुभवभन्दा भिन्न केही हुँदैन। यति बुझे हुन्छ, स्पष्ट छ होला सायद सबैलाई।
हजुर अविनाशजी होइन, भौतिक जगतको परे जुन छ त्यो पराभौतिक होइन।
हजुर, सरल भाषामा त्यो योगीले देख्ने, ज्ञानीले देख्ने अथवा सिद्ध अवस्था त्यो सबै छोडिदिनुहोस्, त्यो सब मान्यताहरू देखे होलान्, तर यहाँ ज्ञान मार्गमा त्यो हाम्रो लागि उपयोगी छैन भन्न खोजेको बात। ठिक, जस्तो अघि अवाणीजीले भन्नुभएको थियो, अनुभवकर्ता अनुभव हुँदैन, अनुभव अनुभवकर्ता हुँदैन।
द्वैतको मानदण्ड होइन अविनाशजी?
अस्तित्व। हजुर हजुर, जस्तो एउटा अब त्यो उसको उदाहरण ल्याउँ न, शिवको। अब शिवसँग सबै हुन्छ हेर्नु, उनीसँग राक्षस गण के के गण हुन्छ नि त, उहाँ बाघको छाला, के अरे नाकको माला सबै छ। भन्नुको अर्थ के, अस्तित्वको प्रतिरूप देखाएको हो त्यहाँनिर कि सबै जे पनि छ, कसैलाई तुच्छ भनेर छोडिएको छैन, कसैलाई परम भनेर ग्रहण गरिएको छैन। जे पनि छ, तुच्छदेखि तुच्छ पनि र सर्वोत्तमदेखि सर्वोत्तम पनि, सबै के हो, त्यो अस्तित्वभित्र पर्छ र त्यो अनुभव हो। त्यसरी एउटा प्रतीकको रूपमा त्यहाँ देखाइएको छ, सायद म त्यस्तै बुझ्छु।
अनि अविनाशजी, यसरी पनि बुझ्न सकिन्छ, यो एउटा पाटो यो पनि हुन सक्छ कि मानौ है, हामीले अनुभव र अनुभवकर्ताको कुरा गरिरहेको छौँ, मानौ अनुभव भयो, भूतैको कुरा गर्ने पनि भूतैको मानौ अनुभव भयो, त्यसलाई हामीले भूत भनेको हो नि त होइन, त्यो भूतै हो र।
हजुर
जसो कि हामीले हाम्रो घरलाई होइन घर भन्छौँ नेपालमा, मेरो घर, तर युएसएमा गएपछि त्यसलाई नै होम भन्छ होइन, इङ्ग्लिसमा होम भन्छ, कुनै अरू भाषामा केही अरू भनिन्छ होइन। त्यो नाम त हामीले दिएको हो नि त होइन, सहीमा त त्यसको नाम त्यो पनि होइन होइन। हामी मान्छे भन्छौँ, मान्छेको नाम त हामीले दिएको, मानिसले नै दिएको मानिस भनेर। त अब त्यो अनुभव भयो होला कसैलाई होइन, भयो भने ठिकै छ, अनुभव छ भने अनुभवको श्रेणीमा आइहाल्यो, सकियो कुरा होइन। अब त्यो छ छैन त्यो हाम्रो कुरा होइन नि त, अनुभव भयो भने अनुभवको श्रेणीमा गयो, सकियो। अब त्यो भूत छ कि छैन त्यो हामीले प्रमाण दिनै खोजेको होइन, त्यो भन्न खोजेको। हजुर।
हजुर, ज्ञान मार्गमा त्यति भए पुग्छ, यति बुझ्नुभयो भने हुन्छ। त्यो अब बाँकी कुरा मायाको अध्ययनमा आउँछ, के हो कसो हो भन्ने त विज्ञानको क्षेत्रमा जान्छ र ज्ञान मार्गमा त्यति धेरै जानु आवश्यक पनि छैन। अहिलेलाई यति बुझ्नु जरुरी छ कि परिभाषा कि जे पनि भइरहेको छ त्यो नै अनुभव हो, अनि त्यसैलाई चाहे त्यो भौतिक होस् चाहे पराभौतिक, ठिक छ। र अनुभवकर्ताको पनि हामीले परिभाषा जान्यौँ कि जो पनि अनुभव भइरहेको छ, जसलाई अनुभव भइरहेको छ, जो जानिरहेको छ कि अनुभव भनेर, त्यो अनुभवकर्ता हो, ठिक छ। र यही हो मूल ज्ञान। हामीले जो कुरा गऱ्यौँ, अस्तित्वलाई जान्नु, अस्तित्वमा के के छ भनेर जान्नु, यो दुईभन्दा अरू केही अस्तित्वमा भेट्नुहुन्छ, भेटिन्छ? एउटा अनुभवकर्ता छ, एउटा अनुभवलाई जान्नेवाला छ, योभन्दा अरू भिन्न केही तत्त्व त्यहाँ देखिन्छ? यदि त्यो देखिन्छ भने त्यो अनुभव हो, यदि त्यसलाई जानिरहेको छ भने त्यो अनुभवकर्ता हो। र अनुभवकर्ता अघि अवर्णजीले स्पष्ट गराइसक्नुभयो कि दुईवटा हुन सक्दैन, यदि दुईवटा भइहाल्यो भने त्यो फेरि अनुभवको श्रेणीमा आयो, त्यो अनुभवकर्ता रह्यो। र यही जान्नु नै मूल ज्ञान हो, यही नै ज्ञानको अन्त्य हो भनेर भनिन्छ। यति जानेपछि सम्पूर्णता ज्ञान भयो, यहाँभन्दा अगाडि केही पनि यसैलाई नै ज्ञानको अन्त्य पनि भनिन्छ कि अब जान्नलाई केही बाँकी छैन। जस्तो कि मूल रूपमा हामीले जानियो कि जे पनि छ त्यो अनुभव हो र त्यसलाई जान्नेवाला अनुभवकर्ता छ, र यो दुवै के हुन्? अस्तित्व हुन्। अस्तित्व स्वयं अनुभवको रूपमा आफ्नो समक्ष प्रकट छ। यसरी जस्तो कि माटोको घडा लियौँ भने हामीले त्यो घडाको रूप छ, रङ्ग छ, त्यो अनुभव हो, तर माटो त्यसको तत्त्व हो जो कि बदलिँदैन, जो सदा रहन्छ। यदि घडा रहेन भने पनि माटो रहन्छ, त्यही माटोबाट फेरि अन्य वस्तुहरू बन्न सक्छ। त्यसै गरी अस्तित्व एक छ, सम्पूर्णता छ, त्यसमा के देखिन्छ? जस्तो द्वैतको कुरा अघि बुद्धिको कुरा गर्नुभएको थियो, द्वैतको रूपमा जब बुद्धिले अध्ययन गर्नलाई टुक्र्याउँछ तब के देखिन्छ भन्दा एउटा घडा छ, रूप देखिएको छ, केवल घडै देखिरहेको छ त्यहाँ, हामी त्यसलाई माटो भनिरहेका छैनौँ, तर त्यो बनेको केबाट छ, त्यसको मूलमा के छ भन्दा माटो छ। त्यसरी नै अस्तित्व छ, अब अस्तित्वलाई टुक्राएर हेरौँ भने हामीले अनुभव देखिन्छ र केवल मात्र अनुभव मात्र अस्तित्व होइन, त्यसमा अनुभवकर्ता पनि छ जसले जानिरहेको छ कि अनुभव होइन भने कसरी थाहा हुन्छ कि अनुभव छ भनेर। जान्नेवाला कोही हुनु पर्यो नि। यो नै मूल ज्ञान हो, यही नै ज्ञानको अन्त्य हो र यही नै ज्ञान मार्ग पनि हो। यसैलाई ज्ञान मार्ग भनिन्छ, जो कि सरल छ, एकैछिनमा सम्पूर्ण ज्ञान भइहाल्छ, तर पछि फेरि बिर्सिएला, त्यो छुट्टा कुरा छ। तर सबैभन्दा सजिलो ज्ञान यही नै हो, मूल ज्ञान। र ज्ञान मार्गमा यही ज्ञान हुन्छ। अगाडि जो पनि हुन्छ, अगाडि जो पनि हामी चर्चा गर्छौँ यसैको विस्तृत हो।
हजुर अविनाशजी, म थोरै जोड्न चाहेँ।
हजुर हस्,
हजुर, अन्तमा यो जस्तै अनुभव भन्ने कुरा चाहिँ प्रायलाई सबैलाई भन्दा बित्तिकै क्लियर हुन्छ होइन। जस्तै मलाई पनि एकदम क्लियर थियो, तर जब अनुभवकर्ताको विषयमा आउँछ कि आउँदाखेरि होइन, धेरै कन्फ्युजन भएको थियो कि मलाई के हो, किनभने अब यो अप्रकट छ भनिन्छ होइन, अनि यसको कुनै रूप छैन, रङ छैन, अब यो देखिँदै देखिँदैन भनेपछि अब यसको अस्तित्व कसरी छ त भनेर चाहिँ प्रश्न आउने गर्थ्यो कि। अनि मैले खोज्न थाल्थेँ होइन, के होला कसरी होला भनेर घन्टौँसम्म होइन, धेरै बेरसम्म बस्ने सोच्ने गर्थेँ कि होइन। अनि अन्तमा गएर थोरै कुरा के क्लियर भयो भन्दाखेरि अनुभवकर्ता त खास मै हुँ होइन, मै भन्दा पनि अब म के हो, जस्तै आत्मज्ञान पाइसकेपछि चाहिँ अब म कुनै अनुभव होइन, म यो कुनै वस्तु पनि होइन, म शरीर पनि होइन, कुनै मनका कुनै प्रक्रिया, बुद्धि होइन, कुनै पनि स्मृतिहरू, भावनाहरू, विचारहरू, म केही पनि होइन। म यिनीहरू सबैलाई अनुभव गर्ने जे पनि छ म त्यो हो, म अनुभवकर्ता हो भनेर थाहा भइसकेपछि, त्यो ज्ञान भएपछि चाहिँ खोज्न चाहिँ हुन्छ नि, अब अनुभवकर्ताको अध्ययन गर्न खोज्न चाहिँ म छोडिदिएँ कि मैले, किनभने अब मैले सबै कुरा जानिरहेको छु, मैले सबै कुरा अनुभव गरिरहेको छु भनेपछि त म नै हो अनुभवकर्ता होइन। म अब यो अहमको अथवा यो बुद्धिको भाषामा बोल्दाखेरि म भनिन्छ होइन, तर जुन पनि चेतन छ, जसले पनि अनुभव गरिरहेको छ यो मन शरीरबाट, त्यो नै अनुभवकर्ता हो। मेरो जुन तत्त्व छ त्यो नै अनुभवकर्ता हो भनेपछि म नै अनुभवकर्ता हो होइन। त्यस कारणले म आफैलाई कहाँ खोज्न जाउँ, कुन बुद्धिले बुझाउँ, कुन आँखाले देखाउँ त म आफैले आफैलाई भनेर त्यसरी हुन्छ नि अलिकता थोरै यो बुद्धिको समर्पण जस्तो थोरै त्यो ज्ञान आएको, ज्ञान भएपछि होइन, त्यसपछि क्लियर भयो कि अनुभवकर्ता अप्रकट छ, तर यो चेतन छ, यो देखिँदैन, तर यसले चाहिँ सबै अनुभवलाई देखिरहेको हुन्छ भनेर चाहिँ त्यो थोरै डाउट चाहिँ क्लियर भएको थियो। यति नै सेयर गर्नु थियो। हस्, धन्यवाद।
धेरै राम्रो। यसरी आफ्नो अनुभव साझा गरेर पनि धेरै नयाँ साधकहरूलाई सजिलो हुन्छ र हर कोहीले यही प्रयास गर्छ, किनकि अनुभव त देखिरहेको छ तर अनुभवकर्ता देखिएको छैन। किन भन्दा सरल रूपमा किनकि अनुभवकर्ता देख्नेवाला हो, देखिनेवाला होइन। दृष्टा र दृश्य भन्छ नि, जो दृष्टा छ ऊ देखिरहेको छ, उसलाई देखिँदैन। जस्तो कि हामी चलचित्रको पर्दालाई लिन सक्छौँ। जब चलचित्र चल्छ तब त्यहाँ चलचित्रमा विभिन्न चिजहरू देखाइन्छ, वस्तुहरू देखिन्छ, खोला नाला, त्यो चलचित्रमा जे पनि छ सामग्री सबै देखिन्छ, तर पर्दा देखिँदैन। किन देखिँदैन? किनकि त्यो पृष्ठभूमि हो। यदि पर्दा भएन भने त्यो चलचित्र चल्दैन। त्यसै गरी नै यदि दृष्टा छैन भने दृश्य हुन सक्दैन र त्यो दृष्टा हो जसलाई कि मको रूपमा पनि लिन्छ। जब ज्ञान हुन्छ त्यस पछाडि म नै दृष्टा हुँ भनेर हामी सम्बोधन गर्छौँ अथवा ज्ञानको भाषामा बोलिन्छ। र त्यहाँ त्यो मको अर्थ त्यो अहम होइन कि, या भनौँ अहम त्यो दृष्टामा अडिएको भएर त्यस्तो भाषा निस्किएको, किनकि भाषाको सीमितताको कारणले गर्दा त्यो भाषा प्रयोग गरिन्छ।
र जुन देख्नेवाला हो उसलाई देख्न सकिँदैन। जस्तो कि अहिले नै सामान्य रूपमा हामीले उदाहरणको रूपमा लियौँ भने हामीले सम्पूर्ण चिज देखिरहेका छौँ होइन, तर हामीले आफ्नो आँखा देखिरहेका छैनौँ, या भनौँ हाम्रो आँखाको नजिक जे जे छ त्यो हामीले देखिरहेका छैनौँ। किनकि कुनै पनि वस्तु देख्नको लागि आँखासँग त्यो प्रकाश परावर्तित भएर, वस्तुसँग परावर्तित भएर रेटिनामा जब बन्छ चित्र, अनि त्यसको अनुभव हामीलाई हुन्छ। त्यसै गरी नै जो देख्नेवाला हो त्यो देखिँदैन। जसरी पर्दामा चलचित्र चल्छ तर पर्दा देखिँदैन, पर्दा बिना चलचित्र हुँदैन। त्यसै गरी नै अनुभवकर्ता त्यो आयाम हो अस्तित्वको, जो कि अनुभवको रूपमा हुँदैन, जो अनुभवलाई जान्नेवाला हो, त्यसैले यसको अनुभव हुँदैन। त्यसैले नै धेरै मानिसहरू यसलाई असत्य पनि भन्छन्, जो देखिँदैन त्यसलाई कसरी विश्वास गर्ने पनि भन्छन्। तर यो स्वतः प्रमाणित छ। यसको लागि म छु यही नै प्रमाण हो। म कुन रूपमा छु भनेर जब हामीले अस्तित्वलाई अनुभव र अनुभवकर्तामा विभाजन गऱ्यौँ तब स्पष्ट भयो होला कि जसलाई म म भन्थेँ त्यो पनि मात्र अनुभव हो, किनकि त्यसलाई पनि देखिरहेको छ, भनेपछि देख्नेवाला त कोही छ। र यसको अझ विस्तृत ज्ञान हामी अगाडिका सत्सङ्गहरूमा गर्नेछौँ।
हजुर अविनाशजी, एउटा कुरो चाहिँ यहाँ म आफ्नो अनुभवबाट भन्छु होइन, स्वयंको लागि जान्नको लागि या ज्ञान पाउनको लागि एउटा अति प्रबल जिज्ञासा हुनुपर्छ साधकमा होइन, एउटा पागलपन पनि चाहिन्छ। जस्तै म आफ्नै बारेमा भन्छु होइन, कस्तोसम्म थियो पागलपन भन्ने, कस्तोसम्म विक्षिप्त थियो मलाई स्वयंलाई जान्नको लागि कि 2 बज्यो कि 3 बज्यो कि फोन गरिदिइहाल्ने हो कसैलाई, जस्तै अस्मिनजी भयो, अवानीजी भयो या साक्षी मित्र भयो होइन। न त मलाई निन्द्रा लाग्थ्यो, न त मलाई काममा जान मन लाग्थ्यो, केही गर्न मन लाग्थेन थियो, रुमबाट निस्किन पनि मलाई मन लाग्दैन थियो, त्यस्तो भइसकेको थियो, त्यस्तोसम्म थियो, पागलपन जस्तो थियो, विक्षिप्तै थियो भइसकेको थिएँ। जब यो परीक्षा दिएँ अनि जब साक्षी भावको साधना गर्न थालेँ अनि जान्न थालेँ कि वास्तवमा को के हो, कसरी हो, त्रिज्ञानले हुँदाखेरि पनि मलाई त्यति चाहिँ स्पष्ट थिएन होइन, ज्ञान दीक्षा कार्यक्रम पनि मलाई त्यति स्पष्ट भएको थिएन, अलिअलि मात्रै थियो। जब म साक्षी भावको साधना गर्न थालेँ त्यहाँदेखि एक दुई महिना त एक महिना त मलाई केही पनि थाहै भएन के हो के हो भने। 2-3 महिनापछि स्पष्ट भयो कि वास्तवमा के हो भने। त्यसपछि एकदम पूर्ण शान्ति छ, म कोहीसँग प्रश्न पनि गर्दैन, प्रश्न पनि पुछ्दैन, त्यति विचलित पनि हुँदैन, एकदम शान्त छ, जे छ त्यो छ, स्वीकार छ। दुःख म होइन, दुःखको म द्रष्टा हो, सुख पनि म होइन, सुखको द्रष्टा हो। प्रश्न आयो भने प्रश्न पनि मेरो होइन, म प्रश्नको द्रष्टा हो। जबसम्म हामी स्वयंलाई जान्दैनौँ नि तबसम्म चाहिँ हामीमा चाहिँ एउटा त्यो अपूर्णताको बोध भइरहेको हुन्छ कि वास्तवमा हेर्ने भने सम्पूर्ण जगत वास्तवमा सुख खोज्दैछ कि सुख के हो, शान्ति कहाँ हो। जुन भौतिकवादी व्यक्ति छ या जुन अज्ञानी व्यक्ति छ त्यसले चाहिँ वस्तुमा चाहिँ सुख खोज्छ, वस्तुमा र व्यक्तिमा सुख खोज्छ। वास्तवमा हेर्ने भने त्यहाँ कुनै सुख र शान्ति पनि छैन, सुख छ न शान्ति छ, केही पनि छैन। सुख शान्ति कहाँ छ भनेपछि स्वयंके भित्र छ। स्वयंलाई जान्नु नै सबभन्दा सुख र शान्ति हो। त्यहाँबाट के भयो संसारमा, के भयो, आग लाग्यो कि के भयो कि, त्यो अब मतलब नै हुँदैन होइन। हजुर, मलाई यस्तो मेरो अनुभव छ। अब अहिले ठिक छ, अब मलाई कुनै पनि त्यस्तो छैन, पहिले जस्तो म विचलित हुँदैन, भागदौड छैन, यही नै चाहिन्छ, के बोल त्यही नै चाहियो मलाई, त्यस्तो पनि छैन। छ चाहियो ठिक छ, हुनेवाला मान्छे हुन्छ, हुनेवाला हुँदैन भने हुँदैन, त्यति अब स्वीकार भाव आइसक्यो होइन। जब मैले थाहा पाएँ कि वास्तवमा कर्ता कोही पनि छैन, सबै म कर्ता होइन, यो गर्ने मान्छे त वास्तवमा त छँदै छैन, त्यो झुट हो, त्यो एउटा अहम मात्रै हो। यति जानेपछि त पूर्ण शान्ति, त्यसपछि त छैन, भागदौड सक्यो। हजुर, यति थियो मेरो अनुभव जीवनको।
हजुर,
यो एक सालसम्मको अनुभव मेरो यस्तो थियो।
हो, हामीले अघिल्लो सत्सङ्गमा पनि भनेका थियौँ कि ज्ञान मार्ग जीवनशैली। ज्ञान हुनु होइन, पढ्नु लेख्नु सत्सङ्ग सुन्नु छुट्टा कुरा होइन, तर त्यो ज्ञानलाई जीवनमा उतारी नउतारेसम्म त्यसको कुनै लाभै छैन। जब तपाईँ साक्षी भावको साधना सुरु गर्नुभयो अनि तपाईँलाई अझ स्पष्ट हुँदै गयो, यदि तपाईँले छोड्नु भएको थियो, ज्ञान लिएर छोड्नुभयो भने त्यसको कुनै अर्थै हुँदैन, किनकि चित्त बलशाली छ, ऊ पुरानै बानीहरूमा फर्किन्छ, ऊ पुरानै आफ्नो संस्कारहरूमा लाग्न थाल्छ, किनकि ज्ञान नयाँ नयाँ हो, त्यसैले सुरु सुरुमा बुझ्न थोरै अप्ठ्यारो हुन्छ। र त्यसैले जो पनि नयाँ आउँछ साधक, म उसलाई यो सुझाव पनि दिन चाहन्छु कि नआत्तिनु होला कि सुरु सुरुमा बुझ्न अलिक कठिन हुन्छ, एक त शब्दावली बुझिँदैन, नयाँ नयाँ भाषा हुन्छ, यस्तो पनि हुन्छ र भन्ने हुन्छ। जो अनुभव सत्यकाशजीले सुनाउनु भयो त्यस्तै अनुभव मेरो पनि हो, जहाँसम्म सबैको अनुभव त्यस्तै हुन्छ। सुरु सुरुमा केही बुझिँदैन, ज्ञान भए जस्तो लाग्छ तर फेरि उस्तै हुन्छ, उस्तै मनमा अनेक प्रश्नहरू आउँछन् जो कि आवश्यक पनि छ। यदि प्रश्न उठेन भने पनि ज्ञान हुँदैन। त्यसैले हामी साधकमा हुनुपर्ने गुणमा जिज्ञासा भन्छौँ नि, जिज्ञासा त्यो स्तरको हुनु पर्यो कि जसले तपाईँलाई सुत्न पनि नदेओस्, जस्तो कि सत्यकाशजी भन्दै हुनुहुन्छ कि निन्द्रा लाग्दैन थियो। त्यस्तै हुन्छ जब ज्ञानको थोरै बीज पर्छ, जब ज्ञान मार्गको लागि तपाईँ उपयुक्त हुनुहुन्छ त्यस पछाडि ज्ञान मार्गले नै काम गर्छ। गुरुजीले धेरैचोटि भन्नुहुन्छ, मार्ग त तपाईँले स्वीकार्नुभयो, मार्गले तपाईँलाई स्वीकार्यो कि नै भनेर भन्नुहुन्छ कि, किनकि मार्गले पनि स्वीकार्नु पर्यो नि, त्यो मार्ग तपाईँको लागि पनि उपयुक्त हुनु पर्यो नि, त्यो मार्गमा हुनुपर्ने गुण तपाईँमा हुनु पर्यो, अनि त्यस पछाडि नै बल्ल मार्ग सफल हुन्छ। मार्ग त एउटा साधन मात्र न हो। त्यसैले जीवनशैली बनाउनु पर्छ। जब ज्ञान हुन्छ त्यसलाई जीवनमा उतार्नुपर्छ निरन्तर, जो कि श्रवण मनन निधिध्यासन ज्ञान मार्गका तीनवटा चरण आउँछन्। पहिले सुनिन्छ, मनन गरिन्छ र त्यो ज्ञानमा सदा बन्ने प्रयास गरिन्छ, तब मात्र त्यसको केही फाइदा देखिन्छ। ज्ञान त एकछिनमै हुन्छ तर जीवनमा उतार्न थोरै समय लाग्न सक्छ।
हजुर, तपाईँले चाहिँ निकै राम्रो कुरा गर्नुभयो होइन कि ज्ञान त छ, पढ्यो, श्रवण त गर्यो, तर यदि त्यो व्यवहारमा त्यो ज्ञान उत्रिएन भने त्यसको कुनै लाभ छैन, कुनै महत्त्व छैन। अहिले त्यो पढेर लेखेर केही पनि हुँदैन। जबसम्म ज्ञान चाहिँ वास्तवमा जीवनको अङ्ग बन्दैन तबसम्म त्यसको कुनै लाभ हुँदैन। हजुर,
हजुर, अनि अर्को कुरा यो पनि हो कि हाम्रो प्राय सबैको घरमा कुनै न कुनै शास्त्र हुन्छ, ग्रन्थ हुन्छ, रामायण, गीता, भगवद् गीता होइन, त्यो हामी पढ्छौँ, सुन्छौँ, कसैले पढेको पनि सुन्छौँ, त्यही कुरा लेखिएको हुन्छ, तर पनि हामीलाई ज्ञान भएको थिएन। जबसम्म अप्रोक्ष अनुभव हुँदैन तबसम्म ज्ञानै हुँदैन। मैले त्यो रामायण थोरै अगाडिको पढेँ भने त्यहाँनिर रहेछ, अघि पनि मैले जोडेको थिएँ कि हनुमानलाई ज्ञान दिएको कुरा, त्यो किताब वर्षौँदेखि म सुनिरहेको छु, त्यो रामायण वर्षौँदेखि सुनिरहेको छु, तर त्यहाँ त्यो हनुमानलाई ज्ञान कसरी भयो भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको छ। त्यही अद्वैतको ज्ञान, यही ज्ञान मार्गको ज्ञान, यही अस्तित्वको ज्ञान, तर त्यो आजसम्म थाहा थिएन। जब अप्रोक्ष भयो, जब गुरुको सानिध्यमा चरणबद्ध साधना गरियो अनि बल्ल न थाहा भयो, नत्र भने त कहाँ थाहा हुँदो रहेछ र, शास्त्र पढेर ठुलो भइँदो रहेछ र भइँदो रहेन रहेछ। जबसम्म अनुभव हुँदैन र त्यो अनुभवलाई जीवनमा उतारिँदैन तबसम्म कुनै काम छैन ज्ञानको। त्यो केवल शब्द मात्र हुन्, जीवन त हुँदैन त्यो। त्यसैले अप्रोक्ष अनुभव हुनु आवश्यक छ। त्यसैले ज्ञान आफ्नो हुनु आवश्यक छ, ज्ञान उधारमा हुँदैन नि। ठिक छ, अरू केही जोड्नु छ भने जोडौँ, नत्र आज हामी समापन गरौँला।
जोडौँ त अनुभवकै कुरामा चाहिँ अब अघि हामीले सबै अनुभव र अनुभवकर्ता सबै कुराहरू ल्याइसक्यौँ।
हजुर।
त्यसमा मैले चित्तवृत्ति भन्ने भागमा चाहिँ हामीले त्यो चित्तको सबै अवस्थाहरू आउँछ र त्यसमा त्यो यो हामीले ज्ञान मार्गभित्रकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ एउटा जागृति, स्वप्न र सूक्ष्म अवस्थाको कुराहरू आउँछ ज्ञान मार्गभित्र यहाँ पढ्दाखेरि हामीले होइन। र त्यो सूक्ष्ममा चाहिँ अब मान्छेले चाहिँ पूर्वजन्म र आफ्नो अब आउने अर्को पछिल्लो घटना, पछिल्लो जन्मको बारेमा पनि उसले थाहा पाउन सक्छ, उसले भूतकाल र भविष्य जान्न सक्छ भने त्यसमा चाहिँ र प्रेतसँग पनि उसले सम्पर्क गर्न सक्ने, प्रेतसँग सञ्चार गर्न सक्ने कुराहरू पनि यो ज्ञान मार्गभित्रै आएको छ कि। तर यी पनि अनुभवभित्रकै कुराहरू भए। अनि यो अहिले अब मुमुक्षु हुनुपर्छ ज्ञान लिनलाई भन्ने जुन कुराहरू आयो, मैले चाहिँ मुमुक्षु चाहिँ मलाई केमा भन्दा पनि ज्ञान सैद्धान्तिक ज्ञान त भइ नै हाल्यो, सिद्धान्त प्लस मलाई चाहिँ व्यवहारमा पनि यो अब आत्मा चाहिँ हाम्रो भृकुटीभित्र हुन्छ भनेर हामी गीता पढ्दाखेरि हुन्छ अथवा कतिपय प्रवचनहरू सुन्दाखेरि ती हुन्छ, ती हुन्छ, ती हुन्छ, ज्ञान यो चाहिँ ध्यानबाट थाहा हुन्छ भनिसकेपछि मैले चाहिँ ध्यान गर्न थालेको धेरै भयो क्या। अब चाहिँ अब मैले चाहिँ 4-5 वर्ष अगाडि चाहिँ अब चाहिँ यो आत्मा भन्ने कुरा मैले देख्नै पऱ्यो, होइन भने यो त अन्धविश्वासमा लाग्नु भएन भन्ने कुरा म भित्र एकदम गढेँ कि। गरिसकेपछि मैले चाहिँ अब त्यो विभिन्न गुरुहरूसँग सम्पर्क गरेर ध्यान गर्ने विधिहरू राम्रोसँग सिकिसकेपछि एक दिन चाहिँ मलाई अचानक यस निधारको त्यो भृकुटीमा चाहिँ केही न केही अनुभव भयो क्या, त्यहाँभित्र चाहिँ कोही रहेछ भन्ने कुरा। अनि अब वास्तवमा अनुभवकर्तालाई अनुभव गर्न सकिँदैन, तर त्यो नभए पनि त्यो भित्र चाहिँ कोही रहेछ भन्ने कुरो जुन गीतामा भनिएको कुरा अनुसार चाहिँ मलाई त्यसपछि पुरा विश्वास भयो। त्यसपछि अब यो आत्मज्ञान त्यहाँबाट व्यवहारिकमा चाहिँ प्र्याक्टिकल्ली त्यहाँबाट मैले त्यो अनुभव गरिसकेपछि अनि मलाई अब ब्रह्मज्ञानको चाहिँ मलाई अब लिन मन लाग्यो। अब ब्रह्मज्ञान चाहिँ अब म चाहिँ ऊमा हुनुपर्ने, ऊ चाहिँ म भित्र हुनुपर्ने, यो चाहिँ कसरी हुन्छ होला भने मेरो चाहिँ मुमुक्ष नै त्यसमै ती 24 घन्टा त्यसमै ध्यान गइरहने कि कसरी हुन्छ होला, कसरी हुन्छ होला भनेर। अनि त्यो पनि मलाई कसरी अनुभव भयो भने त्यहाँ हाम्रो गौरीघाटनिर चाहिँ एकजना बाल गुरु हुनुहुन्छ होइन, ओम आदि भन्ने हुनुहुन्छ। अनि म चाहिँ त्यो बाल गुरुको बेठाको मन्दिर हेरेर बसिरहेको थिएँ। ठ्याक्कै त्यति बेला चाहिँ एउटा स्कुलको बालक चाहिँ ठ्याक्कै त्यो 8-9 वर्षको बच्चा हिँडेर आइरहेको थियो। त्यो बच्चाको मुखमा त ठ्याक्कै त्यो आदि त्यो गुरुकै मुख त झल्झली आइरहेको क्या मेरो अगाडि। म त एकछिन त झसङ्गै भयो, के हो गुरु त मेरो अगाडि आएको जस्तो भयो। अनि फेरि आफू होसमा आएपछि अनि त्यो मान्छे त्यो बच्चा चाहिँ ठ्याक्कै उसकै स्वरूपमा भयो कि। अनिखेरि मैले चाहिँ त्यसरी अनुभव, ब्रह्म भनेर त यही रहेछ, यसरी ईश्वरले आफूलाई उसमा, उसमा आफूमा देखाउने, यसरी त्यो बच्चामा चाहिँ गुरु भए, गुरु चाहिँ यतातिर गयो भनेको मैले त्यसरी चाहिँ अनुभव लिएको छु क्या। मैले चाहिँ मुमुक्षको कुरा गर्दाखेरि मैले यही जोड दिएँ।
हजुर, जिज्ञासा भनौँ हामी त्यसलाई होइन, जिज्ञासा यति तीव्र हुन्छ, हामी त्यसको खोज गर्न थाल्छौँ र हामीले त्यो पाउँछौँ। र जो ज्ञान मार्गको कुरा छ, जो तपाईँलाई अनुभव भयो ती राम्रा अनुभव थिए र ती मात्र अनुभव नै हुन्, जो कि अघि तपाईँले बुझिसक्नुभयो, आफैले पनि भन्नुभयो, चाहे त्यो भृकुटीको मध्येमा होस् चाहे अन्य चिजमा। यदि भृकुटीको मध्येमा तपाईँलाई केही अनुभव भइरहेको छ भनेपछि त्यसलाई जान्नेवाला छ फेरि। हजुर, अरू कसैलाई केही जोड्नु छ? त्यसो भए आज हामी सत्सङ्गलाई समापन गरौँ। सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को सत्सङ्गमा यसरी नै चर्चा गरौँला। नमस्कार।
सबैलाई नमस्कार, प्रणाम।
हस्, नमस्ते नमस्ते।
नमस्ते, प्रणाम सबैजनालाई।
नमस्कार।